सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली कंग्रेस, यो सबैलाई थाहा छ। अहिले कंग्रेस कुन अवस्थाबाट गुज्रिरहेको छ त्यो पनि थाहा छ। कंग्रेसमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको एजेन्डालाई एक पक्षले स्वीकार गरेन, अर्को पक्षले जबरजस्त रूपमा परिवर्तन गराएरै छाडेको छ। अप्ठ्यारो नमानी भन्नुपर्छ, विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा कंग्रेसको नयाँ कार्यसमिति चयन गर्यो, जसले देशभर तरङ्ग ल्यायो। कंग्रेस अब पुरानो पाराको रहेन, अब जेनजी आन्दोलनको भावना बोक्न सक्ने दल बन्यो भन्नेहरू धेरै छन्। तर कंग्रेसको एउटा पक्ष छ जो परिवर्तन चाहँदैन। त्यो भनेको निवर्तमान सभापति शेरबहादुर देउवा र उनी निकट नेताहरूको हो, जो विशेष महाधिवेशन मान्न तयार छैनन्, गगनलाई सभापति मान्न तयार छैनन्। कंग्रेस सुध्रिएर अघि बढेको हेर्न पनि चाहँदैनन् भन्ने आरोप लगायो भने सायद गलत हुँदैन। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिएपछि विक्षिप्त बनेको देउवा पक्ष सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगेको छ। विशेष महाधिवेशनलाई वैधता नदिन माग गर्दै देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी दिएका पूर्णबहादुर खड्का लगायतका नेता सर्वोच्चमा मुद्दा हाल्न गए। माग अनुसार सर्वोच्चले अन्तरिम आदेश नदिएपछि देउवा पक्ष निराश बन्यो भने विशेष महाधिवेशनले चयन गरेको कार्यसमितिलाई काम गर्ने बाटो खुल्यो। सभापति थापा निर्वाचनमा होमिएका छन्। केन्द्रीय समिति बैठकले थापालाई प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा जाने निर्णय गरिसकेको छ, जसले कंग्रेसमा उत्साह बढेको छ। तर यही कुरा देउवा पक्षलाई मन परेको छैन। यस्तो पनि सुन्नमा आएको छ कि देउवा पक्ष देशभर कंग्रेसका उम्मेद्वारलाई हराउन सक्रिय छन्। गगनलाई असफल बनाउन देउवा पक्षले कसरत गरिरहेको छ। देश नै निर्वाचनमा होमिएका बेला देउवा पक्ष संसद पुनर्स्थापनामा किन जोड दिइरहेको छ, यो प्रश्नभित्र धेरै रहस्य लुकेको छ। बिहिबार कंग्रेसका पूर्व सांसदहरू जो देउवा पक्षका रूपमा चिनिन्छन्, उनीहरू सर्वोच्च अदालत जान लागेका थिए। संसद पुनर्स्थापनाका लागि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई नै भेटेर कंग्रेसले दबाब दिन लागेको रे। सर्वोच्च अदालतमा कंग्रेसको डेलिगेसन जान लागेको रे। प्रधान न्यायाधीशको समय नमिलेपछि त्यो कुरा स्थगित भयो। देश निर्वाचनमा होमिएका बेला एउटा लोकतान्त्रिक पार्टी निर्वाचनको विरुद्धमा यसरी धाउन मिल्छ, सुहाउँछ? कंग्रेसका 65 जना पूर्व सांसदहरूले संसद पुनर्स्थापनाको माग गर्दै रिट दायर गरिसकेका छन्। तर सर्वोच्च अदालतले अहिलेसम्म उक्त रिटको सुनवाई सुरु गरेको छैन। मुलुक प्रतिनिधि सभा निर्वाचनमा होमिएको बेला कंग्रेसको देउवा पक्ष संसद पुनर्स्थापनाको मागमा सक्रिय देखिनु राजनीतिक रूपमा अर्थपूर्ण छ। एकातिर निर्वाचन आयोगले चुनावी तयारी तीव्र बनाइरहेका छन् र दल नेताहरू गाउँ गाउँमा मत माग्न पुगिरहेका छन्। अर्कोतिर देउवा पक्ष भने विघटित संसद पुनर्स्थापनाको मुद्दालाई जीवित राख्दै कानुनी र राजनीतिक दबाव सिर्जना गर्न खोजिरहेका छन्। यसको मुख्य कारण सत्ता र शक्ति सन्तुलनसँग जोडिएको छ। यदि संसद पुनर्स्थापित भएमा वर्तमान चुनावी प्रक्रिया रोकिने निश्चित छ अनि राजनीतिक समीकरण नै बदलिन सक्छ। देउवा पक्ष संसद विघटनलाई असंवैधानिक ठहर गराउन चाहन्छ ताकि फेरि देउवा प्रधानमन्त्री बन्ने बाटो खुला होस्। अब देउवा पक्षलाई प्रश्न, यो देशको चिन्ता छैन? केवल देउवालाई प्रधानमन्त्री बनाउनका लागि मात्रै हो तिमीहरूको राजनीति? हुन त के प्रश्न गर्नु, जेनजी आन्दोलनले जन्माएको प्रश्न त भुलिसके। देउवा पक्ष सर्वोच्च जान लागेको प्रसङ्ग यस्तो पनि हुन सक्छ है। विशेष महाधिवेशनलाई अवैध साबित गराउन कतै प्रधान न्यायाधीशसँग सेटिङ गर्न लागेको त होइन? हामी विश्वास गर्छौँ अदालत यस्तो सेटिङ मान्दैन, जान्दैन र सुन्दैन।